तिमीहरू दलितलाई जति गरे पनि नहुने। के चाहिँ गरेछौ? कृष्ण दमाईले प्रवचन दिन पाउनु पर्छ भनेर विवाद उठिसकेपछि मात्र उहाँले स्टेजमा इन्ट्री पाउनु भएको क्या। त्यही पनि समाजमा जाति विभेद छैन है भनेर डाकछोप गर्नको लागि हो।
दलित समुदायका व्यक्तिहरूले के आवाज उठाए भन्दाखेरि कृष्ण दमाई चाहिँ आफ्नो शिक्षाले त्यहाँ पुगेका हुन्, तर त्यो व्यासमा चाहिँ त्यहाँभन्दा विगतमा पनि बसिसकेका छन्।
हजुर हो।
अहिले जो त्यहाँको आयोजक जो विजय भण्डारी छन् उनले चाहिँ उनलाई प्रयोग गरेर त्यहाँ पैसाको अलिक खेल चाहिँ बढाउन खोजेका हुन् भन्ने क्या।
अब पढे त अब के छ भन्नाले पढे त के चाहिँ चन्द्रकला साखीले नि पढेकै छ, पढेकै छ। त्यो हाम्रो चाहिँ देवी प्रतिभा जो आइन् तिनी पनि पढेकै नै हुन्, पढेकैले ल्याएको छ। अनि अर्को चाहिँ म चाहिँ राधिका दासीले ल्याएको, उनी पनि पढेकै नै छन्। उनी त चाहिँ म चाहिँ के छ भने संस्कृत मात्र होइन अङ्ग्रेजीमा पोस्ट ग्रेजुएसन छ। पढ्न को भन्दा को कम छ र? पढेकै मात्र कुरा गर्ने भने को चाहिँ कम छ र? सबै पढे लेखेकै त छन् नि। पढे लेखेका कुरा गर्ने नपढेको शास्त्र नपढेको मान्छेले त्यहाँ ल्याएकै छैन। अनि चाहिने कुरा गर्नुपर्छ नि त वास्तवमा। कृष्ण परियारले मात्रै पढे हो र? सबैले पढेको छ नि, पढेकै मात्रै ल्याएको छ।
दम छ भने त्यो एकजना कामीको छोरालाई, त्यो एकजना दमाईको छोरालाई पशुपतिको चारमुखे शिवलिङ्गमा दुध चढाउन दिन सक्ने र त्यहाँभित्रको पुजारी बनाएर नियुक्ति गरेर पठाउन सक्ने दम छ त?
विभिन्न ठाउँका मठ मन्दिरहरू छन्, त्यहाँका शिवलिङ्गहरूमा एउटा दमाईकै ल त्यही कृष्ण दमाईकै कुरा गरौँ, उहाँलाई मात्रै पनि ल दुध चढाउन दिउँ त सक्छन्, दम छ भनेका छन् क्या।
ए ल ए ल, यस विषयमा भनिहाल्नु है। भएको कुरा गर्नु नि, न्यु खोज्ने अत्त थाप्ने कुरा गर्ने, यहाँ यथार्थ जानु नि, त्यहाँ जानु नि, त्यहाँ कामी दमाई सबैले फुल चढाइरहेछन्। भट्टलाई कामीको लिन्न फुल चढाउँदैन भनेको छ त कहिले आजसम्मको इतिहासमै छैन। चाहिने कुरा गर्नुपर्छ। यस्ता किसिमका चाहिँ कति न्यु खोजेका, कति अत्तो थापेका, न्यु खोजेको कुरा भयो त। हामीले देखिराखेका छौँ यथार्थ। मैले जिन्दगीभरि मेरा कतिपय चाहिँ साथीहरू कामी दमाईका साथीहरू सँगसँगै गएर चढाइराखेका छौँ। अनि त्यहाँबाट चाहिँ ल यस्तो आज वर्षौँदेखि पचासौँ वर्षदेखि मैले देखिराखेको छु, सँगसँगै गइराखेका छौँ। अनि यिनीहरू चाहिँ अर्कै कुरा गर्छन् बा। त्यो चाहिँ के हो त? हामीले जुन सँगसँगै गइरहेको छौँ, हाम्रा टोलका हाम्रो कामी दमाई सबै गइराखेका छौँ, त्यो चाहिँ के हो त फेरि? त्यो चाहिँ के, त्यो चाहिँ गलत हो त? त्यो चाहिँ भ्रम हो, त्यो अर्कै दुनियाँमा छौँ त हामी अहिले। को को हुन् तिनीहरू? तिनीहरू त्यस्ता घिनलाग्दा मान्छे। कृष्ण परियार चाहिँ म चाहिँ ठगी खानेमा चाहिँ प्रयोग हुने, अब ठगी खाने मान्छेहरूसँग चाहिँ मिलोमतो गर्ने, ठग्ने काममा लाग्ने कृष्ण परियार हुँदै होइन। कृष्ण परियार हामीले चिनेका छौँ, कृष्ण परियारको चाहिँ अध्ययन पनि हामीले हेरेका छौँ, ज्ञान हेरेका छौँ, उनको ज्ञानको गहिराइमा हेरेका छौँ, शास्त्रको तत्त्व ज्ञान शाश्वत कुरा बुझेको मान्छे हेरेका छौँ, एकदम तत्त्वज्ञान बुझेको छन्। कृष्ण परियार आयो अब चाहिँ म चाहिँ ठगिने भयो भन्ने, अनि यहाँ ठगिन तयार भएको चाहिँ को बसेको छ? अहिलेको जमानामा मान्छेहरू चाहिँ कृष्ण परियार आयो अब ठग्छ क्या भन्ने यिनीहरूले, अनि ठगिन तयार भए चाहिँ हामीहरू चाहिँ ठगिन तयार जहिले पनि हामी चाहिँ त्यति बेकुफ छौँ कि अनि त्यहाँबाट कसैले ठग्दा ठगिहाल्ने हामी चाहिँ को हुने फेरि? त्यस्तो भन्ने घिनलाग्दो भन्ने मान्छेहरूलाई एक एकलाई नङ्ग्याउनु पऱ्यो क्या। बङ्गलादेशको यही भूमि हो, 200 वर्ष अगाडि, 200 वर्ष अगाडि पुरै त्यही भूमि, त्यो अहिले बङ्गलादेश रहेको भूमि, बङ्गलादेश रहेको त्यो भूमिमा पुरै हिन्दूहरू थिए 200 वर्ष अगाडि। तपाईँको के भयो त भन्नालाई पनि तर चाहिँ मतलब यी हिन्दूहरू आपसमा टोकाटोक बाजाबाजी यसै गरी गर्दा गर्दै आखिर तपाईँको चाहिँ 1901मा आउँदाखेरिमा 33% हिन्दू बाँकी रह्यो, 33%। र मुसलमानहरू सङ्गठित हुँदै गए, हिन्दूहरू यसै गरी टोकाटोक बाजाबाजा गर्दै 1901मा 33% बाँकी रह्यो र 1947मा 22% बाँकी रह्यो, 1947मा 22% बाँकी रह्यो र अहिले 8% पनि छैन हिन्दूहरू। यसै गरी टोकाटोक बाजाबाज गरेर यो चाहिँ वास्तवमा हिन्दूहरू सिद्धिने मेलो हो। त्यसले गर्दाखेरिमा यो तपाईँले जुन उठाउनुभयो यो प्रश्नमा चाहिँ अलिकति हिन्दूहरूको यो चाहिँ कुराहरू पुनर्विचार गर्दैनन् भने, यस्तै एकले अर्कोलाई खोइरो खन्दै हिँड्छन् भने हिन्दू सकिन्छन्। बाउन्सरहरू राखेर बाउन्सरहरू मार्फत पत्रकारहरूलाई छानी छानिकन यसले चाहिँ अलि आलोचनात्मक दृष्टिकोण राख्यो, आलोचनात्मक कुरा गर्यो भन्दै त्यस्तालाई चाहिँ म चाहिँ कहिले उसलाई प्रिन्स मिश्रलाई गरेको छ, कहिले त्यो क्यामेराम्यानलाई आक्रमण गरेको छ, कहिले अर्को चाहिँ अर्कोलाई पनि गर्यो, तिन तिनवटालाई गरिसके। भनेपछि यो चाहिँ अलिकति यो चाहिँ वास्तवमा यो आलोच्य पक्ष नै हो, यो हामीले क्षमा गर्न सक्दैनौँ।
दर्शकवृन्द, पछिल्लो समय यति बेला झन्डै कोटीहोम चलेको एक महिना बित्न लागिसकेको छ र यो बिचमा पनि धेरै कोटीहोम चल्नुमा धेरै बाधा अवरोधहरू पनि आइरहेका छन्। आज विशेष गरेर यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ राजनीतिक विश्लेषक आनन्दराम पौडेल सर, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
अहिले पछिल्लो समय पशुपतिमा लागिरहेको कोटीहोम तपाईँ जानुभयो या भएन त्यहाँ?
हजुर, गएँ, जान त किन नजानु।
अहिले त्यहाँ पछिल्लो समय धेरै भक्तजन अथवा धेरै मानिसहरूले त्यसको विरोध गरिरहेका छन्, आलोचना गरिरहेका छन्, किनकि त्यो चाहिँ एक प्रकारले कमाई खाने भाँडोको हिसाबले त्यो कोटीहोम चाहिँ आयोजना गरियो भनिरहेका छन्। यसमा धारणा के छ?
अब यो कोटीहोमको आयोजनामा मेरो चाहिँ म चाहिँ अब दुइटै धारणा छ। एउटा चाहिँ के थियो भन्नलाई भने एक दुईवटा चाहिँ अब के छ भने हाम्रा यत्र चाहिँ अनुष्ठानहरू गर्दाखेरिमा हाम्रो शास्त्रीय मर्यादाहरू पनि हुन्छन्, जस्तो उत्तरायणमा गर्ने भन्ने पनि छ होइन। त्यस्ता चाहिँ म चाहिँ केही कुराहरू त्रुटि हुन गयो होला उत्तरायणमा गर्नुपर्ने भन्ने कुरा। उनीहरूले साउन महिना नै गर्ने किसिमले जाँदाखेरिमा अब त्यहाँ हुन त साहित्य हेराएको छ, हेर्नुहोस् लगनहरू हेराएको छ, पञ्चाङ्ग निर्णायक समितिले नै सायद दिएको छ, सायद चाहिँ हेराए। अब अनि तर अर्को कुरा चाहिँ के छ भन्नालाई भने जुन अब आयोजनाको आयोजना चाहिँ एउटा गजबको आयोजना गर्नु उहाँहरूले ठुलो आयोजना गर्नुभएको हो र त्यो आयोजना गरेको चाहिँ अब उसमा चाहिँ म चाहिँ तर त्यहाँ चाहिँ आयोजनामा एक दुईवटा कुराहरू चाहिँ आइरहेछ। एक दुईवटा कुरा चाहिँ कस्तो आयो भन्नलाई भने त्यहाँ देखियो, त्यहाँ चाहिँ म चाहिँ जुन पत्रकारहरू हुनुहुन्थ्यो नि, पत्रकारहरूलाई जसले चाहिँ म चाहिँ त्यसको चाहिँ अलिकति आलोचनात्मक हिसाबले अलिकति चाहिँ प्रस्तुत भयो भने त्यसलाई चाहिँ खेदो गरेको, त्यसलाई चाहिँ हातै हालेको, त्यसलाई होइन, त्यसलाई चाहिँ म चाहिँ अब अलि लखेटेको, त्यसलाई शारीरिक रूपमै चाहिँ म चाहिँ आक्रमण गरेको चाहिँ भनौँ न, अब चाहिँ हाम्रो मिश्रजीलाई नै भनौँ न, प्रिन्स मिश्राजीलाई नै गरे, अर्को उसलाई पनि गरे, अब तिन तिन अर्को एउटा क्यामेराम्यानलाई नै गरे, तिन तिनवटा त परिसक्यो नि त्यहाँ।
आक्रमण गरेको,
त्यसले गर्दाखेरि त्यहाँ चाहिँ त्यस्ता खालका जुन बाउन्सरहरू राखेर बाउन्सरहरू मार्फत पत्रकारहरूलाई छानी छानिकन यसले चाहिँ अलि आलोचनात्मक दृष्टिकोण राख्यो, आलोचनात्मक कुरा गर्यो भन्दै त्यस्तालाई चाहिँ म चाहिँ कहिले उसलाई प्रिन्स मिश्रालाई गरेको छ, कहिले त्यो क्यामेराम्यानलाई आक्रमण गरेको छ, कहिले अर्को चाहिँ अर्कोलाई पनि गर्यो, तिन तिनवटालाई गरिसके। भनेपछि यो चाहिँ अलिकति यो चाहिँ वास्तवमा यो आलोच्य पक्ष नै हो, यो हामीले क्षमा गर्न सक्दैनौँ। तर अब गरेको कुरा चाहिँ के छ भन्नलाई भने आयोजना जुन गरे, यो आयोजनालाई स्वागत किन गर्नुपर्छ भने वैदिक सनातन धर्म, वैदिक सभ्यतालाई सिद्ध्याउने अभियान अहिले चौतर्फी सबै मिलेर एकजुट भएर मोर्चाबन्दी गरेर युद्ध स्तरमा लागिरहेका छन्। वैदिक सनातन धर्म र वैदिक सभ्यतालाई पुरै सिद्ध्याइहाल्ने, निम्ट्यान नै पार्ने भनेर लागिराखेको बेलामा सबै लागेका छन्, भएभरका सबै खनिएर लाएर यसलाई सिद्ध्याउने अभियान चलाइरहेको बेलामा कमसेकम चाहिँ वैदिक सनातन धर्मको चाहिँ प्रवर्धनमा उहाँहरूले आयोजना गर्नुभएको यो कामले धेरै प्रभाव परेको छ। अझ त्यसमा पनि विशेष गरेर भनौँ न, अब हामीले चाहिँ यो युकेमा पढिरहेकी र पढेर चाहिँ म चाहिँ त्यहाँको रामकथाको प्रवचन, त्यहाँ युकेमै पनि रामकथाको प्रवचन भनेर प्रख्यात भयो कि चन्द्रकला साखीलाई ल्याउनु भयो, चन्द्रकला साखी होइन, त्यो चाहिँ म चाहिँ अध्ययन यतातिर चाहिँ म चाहिँ त्यहाँको युनिभर्सिटीमा पढिरहेको, फेरि हाम्रो चाहिँ म चाहिँ शास्त्रीय चाहिँ म चाहिँ अध्ययन पनि आफैले गरिरहेको मात्रै होइन, प्रवचन पनि त्यहाँ दिइरहेको। चन्द्रकला साखीलाई ल्याउनु, त्यो भर्खरकी नानी कति होला 22-23 वर्ष कि 23-24 वर्ष कि, त्यस्तै 23-24 वर्ष कि अर्को देवी प्रतिभा पनि पढ्नै भनेर गएको, उता पढाइ सिद्ध्याएर पोस्ट ग्रेजुएसन आचार्यको पढाइ सिद्ध्याएर पढाइ भर्खर सिद्ध्याएकी हुन् तिनले, देवी प्रतिभाले।
पक्कै पनि
तर उनको अध्ययन भनौँ न, अध्ययन उनको चाहिँ श्रीमद् भागवत पुराणको चाहिँ प्रवचन उनको चाहिँ त्यहाँनिर प्रवचनमा यति ख्याति कमाइसकेन, इन्डियामा यति ख्याति कमाइसकेन कि देवी प्रतिभाले त्यहाँ प्रवचन दिने भन्ने उनको नाम मात्रै आउँदाखेरिमा मान्छे पचासौँ हजार 60-70 हजारसम्मका भिडहरू जम्मा हुन थाले त्यहाँ इन्डियामा। र जसले गर्दाखेरिमा त्यहाँको स्थानीय प्रशासन प्रहरीहरूलाई शान्ति सुरक्षाको व्यवस्था मिलाउन हम्मे हम्मे परेको कुराहरू पनि हामीले हेरिरहेको छौँ।
पक्कै पनि
भनेपछि तिनी आएर तिनी चाहिँ भनौँ न त्यहाँ पढ्न गएको, पढाइ भर्खर सिद्धिँदै भर्खर पोस्ट ग्रेजुएसन सिद्धिया कम्प्लिट गरेको तिनी आइन् र त्यत्रो चाहिँ मतलब ख्याति, यति ख्याति छ तिनको त्यहाँ देवी प्रतिभाको होइन। प्रवचनमा श्रीमद् भागवतको चाहिँ प्रवचन पुराण लगाउँदाखेरि उनको चाहिँ ख्याति, उनको चाहिँ लोकप्रियता होइन, उनको चाहिँ जनतामा चाहिँ यति सेलिब्रेटी भएका छन् उनी। त्यहाँ के अरे उनी चाहिँ के अरे पब्लिक फिगर, पुरै पब्लिक फिगर भइसकेकी छन् देवी प्रतिभा त्यहाँ इन्डियामा। भनेपछि हाम्रो यहाँको चेली नेपालको गौरव राखिन् नि।
र नेपालको शान पनि राखेकी छिन्।
त्यसले चाहिँ मतलब के छ भने पढ्न गएको चेलीले पढाइ मात्रै कम्प्लिट गरेनन् कि प्रवचन दिँदै दिँदै प्रवचनमै ख्याति कमाएर टपमा पुगिन् भनौँ न। अनि त्यस्तोलाई पनि ल्याए यहाँ, जसले गर्दाखेरिमा यहाँ चाहिँ अर्को चाहिँ राधिका दासीलाई पनि ल्याउनु भयो। जसले गर्दाखेरिमा के छ भन्नाले त्यति मात्र होइन, सबभन्दा ठुलो काम के गर्नुभयो त भन्नाले भने कृष्ण परियारलाई ल्याउनु भयो। कृष्ण परियार कृष्ण परियारलाई ल्याएर व्यासासनमा राखेर प्रवचन दिनुभयो। कृष्ण परियारलाई बोलाउनु भयो, कृष्ण परियारलाई निमन्त्रणा गरेर उहाँलाई स्वागत गर्दै, कृष्ण परियारलाई स्वागत गर्दै व्यासासनमा राखेर उहाँको प्रवचनहरू हामी सबैले श्रद्धालुहरूले भक्तालुहरूले सुनेर बसे भनौँ न।
ओके, तपाईँले भन्दाखेरि कृष्ण दमाईलाई त्यहाँ ल्याइसके पछाडि अहिले पछिल्लो समय के आवाज उठाउन थाले भन्दाखेरि दलित समुदायका व्यक्तित्वहरू
हजुर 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 हजुर
आचार्य कृष्ण दमाई व्यासमा पहिलोपटक मात्र बसेका होइनन्, त्यहाँभन्दा पनि विगतमा बसेका छन्।
होइन
तर एउटा दमाईको व्यक्तिलाई पशुपतिमा लागिरहेको कोटीहोममा ल्याएर अलिकति जनमासलाई क्याच गरेर पैसा धेरै उठाउने यो कार्य भइरहेको छ, यो ठगी खाने भाँडो हो त यो धर्म भनेको चाहिँ भनेर कतिपयले आवाज उठाए क्या। यो विषयमा के भन्नुहुन्छ तपाईँ?
होइन, कृष्ण परियार होइन सत्य मान्छे हुन्, असल मान्छे हुन्, उनले अध्ययन छ, उनले बुझेका छन्, ज्ञान बुझेका छन्, तत्त्वज्ञान बुझेका छन्। त्यस्ता मान्छेले ठगी खानामा प्रयोग होला भनेर भन्ने मान्छे को को हुन् तिनीहरू? तिनीहरू त्यस्ता घिनलाग्दा मान्छे। कृष्ण परियार चाहिँ ठगी खानेमा चाहिँ प्रयोग हुने, अब ठगी खाने मान्छेहरूसँग चाहिँ मिलोमतो गर्ने, ठग्ने काममा लाग्ने कृष्ण परियार हुँदै होइन। कृष्ण परियार हामीले चिनेका छौँ, कृष्ण परियारको चाहिँ अध्ययन पनि हामीले हेरेका छौँ, ज्ञान हेरेका छौँ, उनको ज्ञानको गहिराइमा हेरेका छौँ, शास्त्रको तत्त्वज्ञान शाश्वत कुरा बुझेको मान्छे हेरेका छौँ, एकदम तत्त्वज्ञान बुझेको छन्। त्यस्तो तत्त्वज्ञान बुझेको मान्छे, शास्त्र पढेर शाश्वत कुरा बुझेको मान्छेलाई चाहिँ म चाहिँ उनलाई चाहिँ त्यस्तो चाहिँ किसिमको चाहिँ कहाँ चाहिँ ठगी खाने मेलोमा चाहिँ कृष्ण परियार हिँड्छन्, एक कुरा। दोस्रो कुरा के छ भन्नालाई भने कृष्ण परियार आयो अब चाहिँ म चाहिँ ठगिने भयो भन्ने, अनि यहाँ ठगिन तयार भएको चाहिँ को बसेको छ? अहिलेको जमानामा मान्छेहरू चाहिँ कृष्ण परियार आयो अब ठग्छ क्या भन्ने यिनीहरूले, अनि ठगिन तयार भए चाहिँ हामीहरू चाहिँ ठगिन तयार जहिले पनि हामी चाहिँ त्यति बेकुफ छौँ कि अनि त्यहाँबाट कसैले ठग्दा ठगिहाल्ने हामी चाहिँ को हुने फेरि? त्यस्ता त्यस्ता त्यस्तो भन्ने घिनलाग्दो भन्ने मान्छेहरूलाई एक एकलाई नङ्ग्याउनु पऱ्यो क्या। यहाँ कहाँ देखियो त त्यो? कहाँ कहाँ ठगेको एउटा उदाहरण दिउन् न।
होइन, दलित समुदायका व्यक्तिहरूले के आवाज उठाए भन्दाखेरि कृष्ण दमाई चाहिँ आफ्नो शिक्षाले त्यहाँ पुगेका हुन्, तर त्यो व्यासमा चाहिँ त्यहाँभन्दा विगतमा पनि बसिसकेका छन्।
हजुर हो।
अहिले जो त्यहाँको आयोजक जो विजय भण्डारी छन् उनले चाहिँ उनलाई प्रयोग गरेर त्यहाँ पैसाको अलिक खेल चाहिँ बढाउन खोजेका हुन् भन्ने क्या।
अब पढे त अब के छ भन्नाले पढे त के चाहिँ चन्द्रकला साखीले नि पढेकै छ, पढेकै छ। त्यो हाम्रो चाहिँ देवी प्रतिभा जो आएन तिनी पनि पढेकै नै हुन्, पढेकैले ल्याएको छ। अनि अर्को चाहिँ म चाहिँ राधिका दासीले ल्याएको, उनी पनि पढेकै नै छन्। उनी त चाहिँ म चाहिँ के छ भने संस्कृत मात्र होइन, अङ्ग्रेजीमा पोस्ट ग्रेजुएसन छ, अङ्ग्रेजी लिटरेचरमा पनि पोस्ट ग्रेजुएसन
चार चारवटा पाँच पाँचवटा भाषामा उनी त।
हो त उनको छ। त्यो होइन तिन चारवटा भए चन्द्रकला साखी यिनीहरू भर्खरका भर्खरका 21-22 वर्षका चाहिँ यिनीहरू हेर्न सक् कति गम्भीर कुरा गर्छन्। अनि भाषा तिन चारवटा भाषामा चाहिँ ज्ञाता छन्। देवी प्रतिभाको त्यस्तै छ। यिनीहरू चाहिँ पढ्न को भन्दा को कम छ र? पढेकै मात्र कुरा गर्ने भने को चाहिँ कम छ र? सबै पढे लेखेकै त छन् नि। पढे लेखेका कुरा गर्ने नपढेको शास्त्र नपढेको मान्छेहरूले त्यहाँ ल्याएकै छैन। अनि चाहिने कुरा गर्नुपर्छ नि त वास्तवमा। अब चाहिँ उसले कृष्ण परियारले मात्रै पढायो हो र? सबैले पढाएको छ नि, पढेकै मात्रै ल्याएको छ। सबै पढेका बुझेका शास्त्र पढेको शास्त्रमा एक किसिमले पारङ्गतहरू छन्। त्यो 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 चन्द्रकला साखीको अन्तर्वार्ता लिन, उनीहरूले चन्द्रकला साखी यति गम्भीर कुरा गर्छिन्, यति गम्भीर कुरा गर्छिन् कि म यो उमेरको मान्छे म आफै दङ पर्छु, ममा त्यो गाम्भीर्यता ममा अझ आएन जस्तो लाग्छ। त्यति गम्भीर कुरा गर्छिन् तिनी। शास्त्र त्यति बुझेकी छन्, त्यत्रो पढेकी छन्। अर्को विषयमा पनि अब अमेरिकाको त्यो युनिभर्सिटीमा अर्को विषयमा पनि पोस्ट ग्रेजुएसन गरिराखेका छन् त्यसले। अर्को चाहिँ देवी प्रतिभा पनि अब आचार्य पोस्ट ग्रेजुएसन सिधै नै सकेका छन्, शास्त्रहरू पढेका छन्, संस्कृत चाहिँ फरेर बोल्छन्। अब चाहिँ भनेपछि उनीहरूको तिन चारवटा भाषामा, त्यो अर्को चन्द्रकला साखी त अझ चाहिँ चारवटा भाषामा, तपाईँको चाहिँ अङ्ग्रेजी यति राम्रो छ, चन्द्रकला साखीको त अङ्ग्रेजी पनि यति राम्रो छ, युकेमा प्रवचन दिइरहेछन् अङ्ग्रेजहरूको माझमा, युकेका ब्रिटेनका ब्रिटिसहरूको माझमा यति राम्रो प्रवचन दिने भनेर ख्याति कमाइराखेको छ चन्द्रकला साखीले युकेमा, बेलायतमा, बेलायतीहरूको चाहिँ माझमा, अङ्ग्रेजहरूको माझमा उनको अङ्ग्रेजी यति राम्रो छ भनेर साध्य छैन। मैले हेरेँ उनको अङ्ग्रेजी होइन। तपाईँको टिकाराम यात्रीले अन्तर्वार्ता लिँदाखेरिमा एकछिन त अङ्ग्रेजीमै संवाद गरे नि, अङ्ग्रेजीमै संवाद गरिरहेको थियो, अङ्ग्रेजीमै कमसेकम चाहिँ म चाहिँ 5-7 मिनट 8-10 मिनट त अङ्ग्रेजीमै संवाद गरिरहेको थिएँ त्यसले। अङ्ग्रेजी त्यति राम्रो रहेछ, अङ्ग्रेजीमा त्यति कमान्ड छ भनेपछि नपढेको चाहिँ को छ त यहाँ? अनि त्यसपछि चाहिँ म यस्ता न्यु खोज्ने कुराहरू, अत्तो थाप्ने न्यु खोज्ने कुराहरू पढेको सबै पढेका छन्, यहाँ नपढेको छ त सबै पढेका मात्रै आएको छ।
अर्को कुरा के उठायो भन्दाखेरि यदि क्षेत्रीय बाहुनहरूले सक्छन् भने जो अहिले अन्य अन्य विभिन्न ठाउँका मठ मन्दिरहरू छन् त्यहाँका शिवलिङ्गहरूमा एउटा दमाईकै ल त्यही कृष्ण दमाईकै कुरा गरौँ, उहाँलाई मात्रै पनि ल दुध चढाउन दिउँ त सक्छन्, दम छ भनेका छन् क्या।
ए ल ए ल, यस विषयमा भनिहालौँ है। मेरो गाउँ हेटौँडा नहलपुरको मेरो गाउँको माथिल्लोपट्टि भागमा कामीहरू छन्। त्यहाँ कुरा बुझ्नु भएन कि कामीहरू छन्। उनीहरू यहाँ चाहिँ म चाहिँ सदबीज छर्न आएको, उनीहरूको चाहिँ बाउ आमाको मृत्यु भएको सालको चाहिँ म चाहिँ मङ्सिरको चाहिँ म चाहिँ त्यो बाला चतुर्दशी भनौँ न, बाला चतुर्दशीमा यहाँ बत्ती बाल्न आएको, पशुपतिमा बत्ती बाल्न आएको थिएँ, बत्ती बाल्न बसेँ, त्यो सदबीज छरे। अनि भोलिपल्ट हामी सँगै गएर खोइ त त्यहाँ चाहिँ म चाहिँ मैले पनि दिएँ त्यहाँ पूजाको चाहिँ म चाहिँ त्यो एउटा चाहिँ म चाहिँ त्यो के अरे बोतामा चाहिँ उसमा टपरीमा पूजा सामग्री सबैले त पूजा सामग्री त्यही दिने त हो नि, भट्टलाई पूजा सामग्री दियौँ, हामीले दियौँ, उसले चढाइदियो। अनि हाम्रो चाहिँ ती कामीहरूले पनि त्यसै गरी मैले जसरी दिएँ त्यसै गरी दिएँ, त्यसै गरी ग्रहण गरे त्यहाँ र त्यसै गरी चढाइदिए। उनीहरूले दिएको भने ती चढाइदिएछ। अनि कसको चाहिँ चढाएन भने कस्तो चाहिँ मतलब कति न्यु खोजियो यो कुरा आयो, जब चढाएको छ मेरै अगाडि चढाएको छ, मेरै गाउँका मान्छेहरू आएका छन्, चढाइराखेका छन्। अहिलेसम्म कसैको चाहिँ मतलब कसैको त्यहाँ भेदभाव गरेको छ र म पण्डितको छोराको मात्रै लियो, म पण्डितको छोराको लियो, मसँगै गएको, फेरि सँगसँगै हामी कुम जोडेर बसेका छौँ त्यहाँ। त्यहाँदेखि हामीले चाहिँ टपरीमा चाहिँ जुन पूजा सामग्री राखेका छौँ, फुलहरू जम्मै राखेका छौँ, त्यो फुल चाहिँ त्यहाँ उसले चाहिँ दियौँ, उसलाई त्यहीँ दियौँ। त्यहाँबाट चाहिँ म चाहिँ उसैमा चढाइदियो, त्यो के अरे शिवलिङ्गमै चढाइदिएको हो, शिवलिङ्गमै चढाएको मैले देखेँ। अनि मेरो मात्र चढायो त उसको पनि चढायो नि, उसको पनि चढायो, सबैको चढाएको छ। सबै मेरो कुम जोडेर बसिरहेको थियो। मेरो गाउँको चाहिँ त्यो बिचरा चाहिँ ऊ कामीको ऊ पनि छोरा बुहारीहरू पनि। भनेपछि अब यो चाहिँ होइन भएको कुरा गर्नु नि, न्यु खोज्ने अत्तो थाप्ने कुरा गर्ने, यहाँ यथार्थ जानु नि, त्यहाँ जानु नि, त्यहाँ कामी दमाई सबैले फुल चढाइरहेका छन्। भट्टलाई कामीको लिन्न फुल चढाउँदैन भनेको छ त कहिले आजसम्मको इतिहासमै छैन। चाहिने कुरा गर्नुपर्छ। यस्ता किसिमका चाहिँ कति न्यु खोजेका, कति अत्तो थापेका, न्यु खोजेको कुरा भयो त। हामीले देखिराखेका छौँ यथार्थ। मैले जिन्दगीभरि मेरा कतिपय चाहिँ साथीहरू कामी दमाईका साथीहरू सँगसँगै गएर चढाइराखेका छौँ। अनि त्यहाँबाट चाहिँ ल यस्तो आज वर्षौँदेखि पचासौँ वर्षदेखि मैले देखिराखेको छु, सँगसँगै गइराखेका छौँ। अनि यिनीहरू चाहिँ अर्कै कुरा गर्छन् बा। त्यो चाहिँ के हो त? हामीले जुन सँगसँगै गइरहेको छौँ, हाम्रा टोलका हाम्रो कामी दमाई सबै गइराखेका छौँ, त्यो चाहिँ के हो त फेरि? त्यो चाहिँ के, त्यो चाहिँ गलत हो त? त्यो चाहिँ भ्रम हो, त्यो अर्कै दुनियाँमा छौँ त हामी अहिले, यही दुनियाँमा छौँ, यहीँ छौँ, यहीँ पशुपतिमा चढाइरहेको छौँ। अनि चाहिने कुरा गर्नुपर्छ, नचाहिने कुरा रिस उठ्ने कुरा हो यो त।
ओके, तपाईँले भन्दाखेरि अब कोटीहोमकै कुरा गरौँ। कोटीहोम लगाइएको छ, त्यहाँ चाहिँ बाहिर पशुपति एरियामा धेरै माग्ने, आफ्नो मागेर जीविकोपार्जन गर्ने धेरै हात खुट्टा गुमाएका, आँखाका जुत्ती गुमाएका व्यक्तिहरू छन् त्यहाँ बाहिर।
हजुर हजुर हजुर।
ती व्यक्तिहरूलाई चाहिँ कोटीहोमभित्र चाहिँ प्रवेश गर्न दिएको छैन। त्यहाँ नजिक गयो भने त्यहाँबाट लखेड्ने कार्य गरिएको छ। र त्यहाँ जति पनि कोटीहोममा गएर 1 लाख, 2 लाख, 5,000देखि स्टार्ट गरेर 10,000, 15,000 गरेर त्यहाँ सामान पाएका छन् ती व्यक्तिहरूले। ती बाहिरका ती व्यक्तिहरूलाई चाहिँ किन दिएनन्, किन पुण्य कमाउन सकेनन् त?
अब यसमा एउटा कुरा भनिहालौँ, कोटीहोम लागेदेखि सबभन्दा बढी गइरहने हाम्रै टोलका मान्छेहरू, मेरो श्रीमती यहाँ टोलका सबैलाई बटुलेर गइरहन्छ, मेरो श्रीमती हामी गइरहन्छौँ, भन्नु भएन कि हामी जाँदाखेरिमा ल जाने होइन भन्दै को कसलाई जो जो भेटिन्छ सबैलाई जाने होइन भन्दै लिएर जान्छौँ हामी। त्यो गएका मान्छेलाई कसैले पनि रोकेको छैन आजसम्म, गएका मान्छेलाई कसैले पनि रोकेको छैन आजसम्म। भनेपछि फलानालाई रोक्यो, यसलाई रोक्यो, अब त्यहाँभित्र गएर त्यहाँ चाहिँ मजाले श्रद्धालुहरूलाई डिस्टर्ब गर्ने, हैरानी गर्ने थालेपछि चाहिँ त अब मलाई भए पनि रोक्थ्यो होला। म गएर त्यहाँ डिस्टर्ब गर्ने, के यसो गर्ने र उसो गर्ने भनेर चाहिँ भन्ने, दबाब दिने, मैले त्यहाँनिर कर गर्ने, के के भन्ने त्यहाँ गर्न थाल्यो भनेदेखि त्यहाँ त डिस्टर्ब भयो नि त। मैले गएर डिस्टर्ब नगरुन्जेलसम्म कसले रोक्छ? कसैले पनि रोकेको छैन, कसैले पनि रोकेको छैन। डिस्टर्ब गऱ्यो भने रोक्छ, मलाई पनि रोक्छ, तपाईँलाई पनि रोक्छ डिस्टर्ब गऱ्यो भने। डिस्टर्ब त गर्नु भएन नि। उनीहरूको चाहिँ म चाहिँ सभामा गएर उनीहरू त्यहाँ डिस्टर्ब गर्ने, त्यहाँनिर चाहिँ त्यहाँ श्रद्धालुहरूलाई त्यहाँ चाहिँ आफ्नो सुरले, आफ्नो ध्यान सुरले सुन्न नदिने, सुनिरहेका चाहिँ प्रवचन सुनिरहेका, श्रद्धापूर्वक चाहिँ सुनिरहेका चाहिँहरूलाई चाहिँ त्यहाँनिर उनीहरूको ध्यान भङ्ग गराइदिने, यसो र उसो भन्ने, यतिले पुगेन यति ल्याऊ भन्ने, यति त दिनुहोस् भन्ने, बार्गेनिङ गर्ने। अब त्यस्तो गर्न थाल्यो भने मलाई पनि रोक्छ त्यो त। तर आजसम्म त कसैले रोकेको देखेको छैन, कुरो कुरो गइरहेका छौँ, कुरो आजसम्म मेरो परिवारका नि गइरहेका छन्, टोलका सबै गइरहेका छौँ, सबै गइरहेका छन्। यो ऊ भने कसैले पनि रोकेको छैन, त्यहाँनिर प्रतिबन्ध के पनि छैन।
ओके, तपाईँले भन्दाखेरि जो अहिले त्यहाँको मेन आयोजक विजय कृष्णमूर्ति अथवा विजय विष्णु भण्डारी,
हजुर, मुडबारी भण्डारी भण्डारी,
विजय भण्डारी उहाँका विभिन्न नाम छन्, उहाँको विगतको पाटो हेर्ने हो भने धेरै केसहरूमा लडेर जेल बसेर पनि आएका व्यक्ति हुन्।
हजुर हो।
तपाईँको व्यक्तिगत धारणा के छ उहाँलाई हेर्ने?
यसमा चाहिँ अलिकति हो, तपाईँले भनेको कुरा चाहिँ वास्तवमा यो अलि संवेदनशील गम्भीर कुरा उठाउनुभयो। यो वास्तवमा यत्रो आयोजना भयो, हामी आयोजनामा गरेकोमा हामीले चाहिँ स्वागत गरेका छौँ, यसको पक्षमा उभिएका छौँ। के कमी कमजोरी त्रुटि जस्तो चाहिँ उत्तरायणको कुरा मैले भनिहालेँ, त्यो बाहेक अरू चाहिँ वास्तवमा त्यहाँ गरेको यत्रो गरेको यो चाहिँ अहिले वैदिक सनातन धर्मलाई सिद्ध्याउन भनेर सबैलाई आएको बेलामा कमसेकम वैदिक सनातन धर्म एउटा चाहिँ वैदिक सभ्यतालाई प्रवर्धन गर्न भनेर उहाँले गरेको प्रयासको हामीले सराहना नै गरेका छौँ। तर उहाँको चाहिँ म चाहिँ त्यस्तामा जुन विगत छ, विगतको चाहिँ म चाहिँ के छ भने त्यो विगत चाहिँ उहाँको त्यसले चाहिँ अलिकति हामीलाई अप्ठ्यारै पार्छ कि विगत चाहिँ उहाँको जुन एउटा चारित्रिक हिसाबले भनौँ, चारित्रिक हिसाबले पनि उहाँको चाहिँ त्यो कमजोरीहरूलाई चाहिँ अब कि उहाँले चाहिँ म चाहिँ सार्वजनिक रूपमा भोलि कहिले कुन दिन अनुकूल पर्छ, सार्वजनिक रूपमा तपाईँहरू जस्तै चाहिँ म चाहिँ सयौँ पत्रकारहरूको माझमा मेरो विगतमा सम्पूर्ण कुराहरू मैले मबाट भएका यो यो भनेर एक एक गरेर मबाट यो गल्ती भयो, यो त्रुटि भयो, यो कमजोरी भयो, मैले चाहिँ त्यसलाई पश्चाताप गरेको छु, कन्फेस गरेको छु भनेर कन्फेस गर्ने, रियलाइजेसन गर्ने, त्यसलाई गिल्टी फिल गर्ने, अपराध बोध गर्ने, त्यो अपराध बोध गरेर एउटा सार्वजनिक रूपमा जनतासँग राष्ट्रसँग तपाईँहरू चाहिँ सयौँ पत्रकारहरू सयौँ क्यामेराम्यानहरूको माझमा उहाँले चाहिँ त्यो चाहिँ सबै आफ्नो एक एक म यो गल्ती भयो, यो त्रुटि भयो, मेरो चाहिँ चारित्रिक हिसाबमा यहाँनिर मैले दाग लाग्यो, मैले चाहिँ यो कुराहरूलाई मैले पश्चाताप गरेको छु, मैले चाहिँ त्यसको चाहिँ गिल्टी फिल गरेको छु, म अपराध बोध गरेको छु, पश्चाताप मलाई पश्चाताप गर्न दिनुहोस् भनेर जनतासँग माग्नुपर्छ। त्यति चाहिँ मागिदियो भनेदेखि अरू ठिक छ गरेको कुरालाई त अब
ओके, तपाईँले भन्दाखेरि जसरी त्यहाँ कृष्ण दमाई लगायत अर्को एकजना विश्वकर्मा पनि ल्याउनु भयो त्यहाँ चाहिँ, त्यो ल्याइसके पछाडि उहाँले भन्नुभएको एउटा अन्तर्वार्ता आइरहेको छ पछिल्लो समय, मलाई एउटा परिवार र दलित विश्वकर्मालाई चाहिँ व्यासमा किन ल्याइ भनेर हिन्दूवादीहरूले म माथि अट्याक गरे, मेरो ज्यान तलमाथि हुने अवस्थामा छ भनेर पनि अन्तर्वार्ता दिन भ्याए।
हजुर
यो कारण चाहिँ के हो त?
यस्तो त यहाँ सुन्नुहोस्, अब यहाँ हेर्नुहोस्, अब के छ भन्नलाई भने यहाँ हाम्रा यहाँ चाहिँ यो के अरे विश्व हिन्दू महासङ्घ भन्ने छ। विश्व हिन्दू महासङ्घका अगुवाहरू हाम्रो चाहिँ के छ भने श्रील प्रभुपादको चाहिँ म चाहिँ उहाँको चाहिँ महाराज श्रील प्रभुपादको समेत खोइरो खन्छ। श्रील प्रभुपाद जसले इस्कनको स्थापना गरे, गौडिया वैष्णव परम्परालाई अगाडि बढाउनमा उहाँको भूमिका छ। गौडिया वैष्णव परम्परा जुन चाहिँ यहाँ चारवटा परम्परा छ, चाहिँ भनौँ न चारवटा चाहिँ परम्परा, चारवटा सम्प्रदाय छ, बुझ्नु भएन कि? चारवटा सम्प्रदाय, श्री सम्प्रदाय, ब्रह्म सम्प्रदाय, कुमार अथवा हंस भनौँ कुमार सम्प्रदाय र रुद्र सम्प्रदाय, चारवटा सम्प्रदाय छ। चारवटा सम्प्रदायमध्ये एउटा सम्प्रदाय उहाँहरू हो। यो चाहिँ गौडिया वैष्णवहरू हुनुहुन्छ। गौडिया वैष्णवहरू ब्रह्म सम्प्रदायलाई अगाडि बढाइराख्नु भएको छ। ब्रह्म सम्प्रदायलाई अगाडि बढाउने गौडिया वैष्णवहरू 500 वर्ष अगाडि चैतन्य कृष्ण गौराङ्ग महाप्रभु हुनुहुन्थ्यो यसमा चैतन्य र चाहिँ म चाहिँ षड स्वामीहरू यसैमा हुनुहुन्थ्यो। त्यति मात्रै होइन, यो गौडिया वैष्णवहरूको चाहिँ कस्तो छ भन्नाले भने यहाँ जति ट्यालेन्टहरू ब्रिलियन्टहरू चाहिँ म चाहिँ जुन सन्त भए, चाहिँ सन्यासी भए, गुरु भए, सन्यासी भए, सबै 101 चाहिँ ट्यालेन्ट ब्रिलियन्टहरू यसमा छन्। र यति लिटरेचर छ, यो गौडिया वैष्णवको चाहिँ म चाहिँ यति लिटरेचर छ, यति व्याख्या, यति लिटरेचर छ भनेर साध्यै छैन। त्यो त्यत्रो लिटरेचरको धनी पनि त्यही गौडिया वैष्णवहरू नै छन्। र उनीहरूले पछि चाहिँ पश्चिमा जगतमा यसलाई अगाडि बढाउनको लागि श्रील प्रभुपाद जानुभयो बुढेसकालमा। श्रील प्रभुपाद उहाँ गएर एउटा संस्था पनि स्थापना गर्नुभएको छ, इस्कन भन्ने संस्था स्थापना गरेर विश्वभरि फैलाउनु भयो। अब यिनीहरू रिस गरिरहेछन्, त्यो इस्कनको रिस गर्छन्, त्यो श्रील प्रभुपादको खोइरो खन्छन्। हेर्नुहोस्, विश्व हिन्दू महासङ्घका चाहिँ अगुवाहरू मूर्धन्यहरूले खनिराखेका छन्। मैले सुनिरहेको छु। मैले चाहिँ यस्तो खोइरो नखानुहोस् भन्दाखेरि मसँग समेत होइन दाजु, तपाईँले चाहिँ म चाहिँ के छ भने तपाईँले बुझ्नु भएको छैन यसो उसो भनेर मसँगै चाहिँ तपाईँले अलिकति कुरा बुझ्नु पऱ्यो यसो उसो भनेर मलाई बुझाउने चेष्टा पनि गर्ने चाहिँ विश्व हिन्दू महासङ्घका अगुवाहरू। त्यसले गर्दाखेरिमा छन्, उनीहरूको कामै त्यही हो। उनीहरूको चाहिँ अहङ्कार पनि बढी छ होइन, उनीहरूको घमण्ड पनि बढी छ, मै भनेका छन्, मै मत्ता गरेका छन्, उम्लेका छन्, अनि अरूको खोइरो खनेका छन्। यो खोइरो खन्दा खन्दै एकले अर्कोलाई खोइरो खन्दा खन्दै देखिहाल्नुभयो। तपाईँको चाहिँ उसमा बङ्गलादेशमा के भयो, म बङ्गलादेशको एउटा भनिहालौँ। बङ्गलादेशको चाहिँ बङ्गलादेशमा तपाईँको के छ भन्नलाई भने यो बङ्गलादेशको यही भूमि हो। 200 वर्ष 200 वर्ष अगाडि पुरै त्यही भूमि, त्यो अहिले बङ्गलादेश रहेको भूमि, बङ्गलादेश रहेको त्यो भूमिमा पुरै हिन्दूहरू थिए 200 वर्ष अगाडि। तपाईँको के भयो त भन्नलाई भने तर चाहिँ मात्रै यी हिन्दूहरू आपसमा टोकाटोक बाजाबाजी यसै गरी गर्दा गर्दै आखिर तपाईँको चाहिँ 1901मा आउँदाखेरिमा 33% हिन्दू बाँकी रह्यो, 33%। र मुसलमानहरू सङ्गठित हुँदै गए, हिन्दूहरू यसै गरी टोकाटोक बाजाबाजी गर्दै 1901मा 33% बाँकी रह्यो र 1947मा 22% बाँकी रह्यो, 1947मा 22% बाँकी रह्यो र अहिले 8% पनि छैन हिन्दूहरू। यसै गरी टोकाटोक बाजाबाज गरेर यो चाहिँ वास्तवमा हिन्दूहरू सिद्धिने मेलो हो। त्यसले गर्दाखेरिमा यो तपाईँले जुन उठाउनुभयो यो प्रश्नमा चाहिँ अलिकति हिन्दूहरूको यो चाहिँ कुराहरू पुनर्विचार गर्दैनन् भने, यस्तै एकले अर्कोलाई खोइरो खन्दै हिँड्छन् भने हिन्दू सकिन्छन्।
हस्, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।